नेपाल एउटा कृषि प्रधान राष्ट्र हो। अधिकांश जनसंख्या कृषि व्यवसायमा संलग्न रहेको हाम्रो देशमा कृषि व्यवसायलाई व्यावसायिक बनाउन धेरै नयाँ प्रविधिहरू भित्रिएका छन्। नेपालको खेती तथा पशुपालन व्यवसायलाई अझ उन्नत बनाउने ध्येयका साथ प्रयोगमा ल्याइएको विभिन्न प्रविधिमध्ये एउटा हो हाइड्रोपोनिक पद्धति, अर्थात् माटो बिना पानीमा गरिने खेती पद्धति। यस प्रविधिमा बिरुवालाई आवश्यक पर्ने खाद्य तत्व पानीकै माध्यमबाट दिने गरिन्छ। नेपालको सन्दर्भमा यो प्रविधि विशेष गरी पशुपालन व्यवसायमा बढी प्रयोगमा ल्याइएको पाइन्छ। पशु आहाराको उत्पादनका लागि प्रयोगमा ल्याइएको यो प्रविधिमा विभिन्न अन्नको जमरालाई पशु आहाराको रूपमा उत्पादन गरिन्छ। खास गरी प्रशस्त घाँस उत्पादन नहुने ठाउँमा गरिने गाई भैँसी पालनमा आहाराका लागि यस्तो प्रविधि उपयुक्त हुने यसमा संलग्न जानकारहरूको अनुभव छ।
पशुपालनको लागि घाँस एकदम महत्त्वपूर्ण कुरा हो र त्यो घाँस वर्षैभरि आपूर्ति गर्नको लागि र उचित मात्रामा पशुलाई आपूर्ति हुन जरुरी हुन्छ, राम्रो उत्पादन लिनको लागि, पशु स्वस्थ राख्नको लागि। र त्यसै कारणले गर्दाखेरि एउटा घाँस त 12 महिना हर समय त उपलब्ध हुन सक्दैन। कुनै अब सुक्खा मौसम हुन्छ हैन, र कहिले के हुन्छ भने जग्गाको अभाव हुन्छ र नियमित रूपमा पशुलाई घाँस आपूर्ति गर्नको लागि एउटा वैकल्पिक रूपमा घाँस खेती नभएको बेलामा हामीले जमरा निकालेर अनि जमरा उमारेर पशुलाई खुवाउँछौँ र त्यसलाई त्यो अङ्ग्रेजीमा त्यसको लागि त्यति बेला हामी हाइड्रोपोनिक्स भनेर भनिन्छ। अर्को कुरा के छ भने ग्रेन हुन्छ नि, त्यो दान अन्नहरू हैन, कुनै अब अन्नहरू अनाजहरू खुवाउनुभन्दा त्यही अनाजलाई हाइड्रोपोनिक्स प्रविधिबाट अथवा जमरा प्रविधिबाट जमरा एक हप्तामा त जमरा तयार हुन्छ। जमरा खुवाएपछि त्यसमा भएको पौष्टिक तत्त्वहरू इनरिच हुन्छ हैन, अथवा त्यसमा विस्तार हुन्छ र त्यसमा वृद्धि भएर र त्यो पशुलाई धेरै नै उत्पादन गर्नको लागि र त्यसको पौष्टिक पोषण आपूर्तिमा धेरै सहयोग पुर्याउँछ।
हाइड्रोपोनिक प्रविधिबाट पशु आहारा उत्पादन गर्दा माटोको प्रयोग नहुने भएकाले माटोबाट सर्ने रोग यसमा हुँदैन। यो प्रविधिबाट बिरुवालाई दिने पौष्टिक तत्व चुहेर नष्ट नहुने हुँदा वातावरण प्रदूषण कम हुने पनि देखिन्छ। यसमा तापक्रम नियन्त्रण हुने भएकोले तापक्रमको हेरफेरले बालीको विकास चाँडो वा ढिला गर्न पनि सकिन्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको कम जमिनको प्रयोगबाट बढी उत्पादन गर्न सकिन्छ, तर यसको प्रयोग कृषक स्तरमा त्यति धेरै उपयोगमा आएको छैन। यस्तो परिस्थितिमा यस हाइड्रोपोनिक पद्धतिको प्रयोग गरी गाई पालन गर्दै आइरहनु भएको ललितपुरको हरिसिद्धिका एकजना कृषकको अनुभव कस्तो छ त?
अहिलेसम्मको मेरो अनुभवमा मैले भोगेकोमा भन्नुपर्दाखेरि चाहिँ त्यो बेला औषधिहरू गाईलाई जति खुवाउँदा पनि बाँझोपना रहने यस्तो चाहिँ बढी देखिन्थ्यो भने घाँस हामी प्रशस्त खुवाउन नसक्नेहरूको लागि बाँझोपनले अलि समस्या दिँदो रहेछ यो दानाको भरमा पर्नेहरूलाई। अनि यो खुवाएदेखि चाहिँ त्यो पनि चाहिँ पाएन। प्रजनन सम्बन्धी कुन समयमा कोही गर्ने त्यो पनि एकदम सही ठाउँमा पायौँ। अनि अर्को कुरा चाहिँ गाई चाहिँ त्यो बेला घाँस खुवाएर मात्रै यो नहुँदाखेरि पाल्दाखेरि जति चाहिँ घाँसको भरमा हुँदा थिप्चो गाई हुने त्यो भएन। गाई चाहिँ अलि हिष्टपुष्ट भयो, राम्रो भयो त्यो बेलाको तुलनामा है। त्यो बेलाको तुलनामा गाई राम्रो पायौँ। अनि दुधमा चाहिँ नघट्दाखेरि राम्रो हुँदाखेरि पक्कै पनि यसकै कारणले भनेर त्यो पनि एउटा सन्तुष्टि पाएँ मैले। यसबाट चाहिँ हजुरलाई अघि भने जस्तै चाहिँ प्रोटिनको मात्रा बढी भएर हो कि सायद पक्कै पनि एक डोको घाँस खुवाउनुको जुन मिल्ने खाद्य तत्त्वहरू सायद चाहिँ यो एक डेढ ट्रेमै मिल्दो रहेछ क्यारे। कहिले त अब यो 4 महिनाको पिरियड 4-5 महिनाको हिउँदे सिजन गयो, त्यो बेला चाहिँ बर्खामा घाँस हुँदाखेरि जति त्यो दुध चाहिँ गाईले दिन्थ्यो त्यति फुल्ली मैले पाएको छु। सबैभन्दा बढी राम्रो त मैले चाहिँ यो जई घाँसको जईको बिउमा चाहिँ साह्रै जरा चाहिँ धेरै बाक्लो हुने रहेछ। यो ट्रेभन्दा पनि झन्डै हाफ इन्ची 1 इन्चीसम्म चाहिँ बाक्लो जरा पायौँ। त्यहाँबाट चाहिँ त्योभन्दा चाहिँ राम्रो चाहिँ त्योभन्दा कम अलिकति कम राम्रो गहुँको पायौँ। अनि त्योभन्दा ऊ चाहिँ यो मकैकै नै हो। अब बढी चाहिँ त्यो जैको चाहिँ बिउ नपाउने भएको कारणले गर्दाखेरि बढी लाउने र गहुँ र मकै नै हो सर। अनि अरू बेला बेलामा चाहिँ हामीले चाहिँ अलिक प्रोटिनको मात्रामा अलिक बढी दिनु पर्यो भने यो मस्याङ भयो, यस्तो यस्तो केही केही गेडागुडीको त्यो आइटमहरू पनि चाहिँ ब्याउने गाईहरू हुँदाखेरि त्यस्तो पनि केही राखिराख्छु अनि तिनीहरूलाई खुवाउनको लागि।
यसरी हाइड्रोपोनिक पद्धतिको प्रयोगबाट किसानलाई कस्तो प्रभाव पर्छ भन्ने कुरा पत्ता लगाउन कृषि विभाग अन्तर्गतको राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र मातहतको खुमलटारस्थित तरकारी बाली विकास केन्द्रमा पनि यो प्रविधिको प्रयोग र अनुसन्धान भइरहेको देखिन्छ, जहाँ पशु आहारका लागि जमरा उत्पादन मात्र नभइकन यसको उपयोगलाई अझ बढाएको पनि अनुभव गर्न सकिन्छ।
अब यो चाहिँ अलिकता नेपालमा पनि विगत 2-3 वर्षबाट माटो बिनाको खेती प्रविधि भनेर प्रचार प्रसार आइरहेको सम्बन्धमा हामी सरकारी फार्मले किन नगर्ने त, यस्तो खाले प्रविधि के हो, साँच्चै किसानको लागि यो प्रविधिले फाइदा दिन्छ कि के गर्छ भनेर भन्ने क्रममा चाहिँ हामीले यस वर्षबाट चाहिँ यसलाई यो अटोमेटेड यो फुल कन्ट्रोल हामीले एप्सबाट चाहिँ सबै यसमा चाहिँ पानीको फ्लोदेखि लिएर पिएचइसीका मात्रा कन्ट्रोल गर्न सक्ने खाले ग्रिन हाउस यो बनायौँ इन्जिनियरहरूसँग मिलेर। अब यसमा हामीले चाहिँ धनियाँको 4वटा भेराइटीलाई 3टा मिडिया, जस्तै एउटा फोम, एउटा चाहिँ कोकोपिट, अर्को पर्लाइट भन्छ, त्यो मिडियामा राखेर ट्राई गर्दैछौँ। अब यसमा हाइड्रोपोनिक्सको मुख्य चुनौती के हो भने पिएच र इसी ब्यालेन्स गर्न सकिएन भने जुनसुकै चाहिँ तरकारी लगाए तापनि त्यसबाट उत्पादन हुँदैन। हाइड्रोपोनिक्स चाहिँ प्राय अरू देशको सन्दर्भमा हेर्नुपर्दा चाहिँ सागपातजन्य बालीको लागि चाहिँ सफल प्रविधि हो, किनभने यसमा कुनै पनि केमिकलको प्रयोग गर्नु पर्दैन। यसमा चाहिँ यसको एकदम पोजिटिभ पक्ष भने के हो भने बिरुवा चाहिँ लगाएको 30 देखि 35 दिनभित्रमा उत्पादन हुन्छ। अब अहिले हाम्रो सन्दर्भमा हेर्नुपर्दा बर्गर खाने चाहिँ धेरै पपुलेसन बढेको छ, त्यसलाई लेट्युस भने जिरीको सागको चाहिँ प्रयोग अत्याधिक बढ्दै गइरहेको सन्दर्भमा त्यस्ता खाले सागपातजन्य बालीहरू इभन रायोकै साग धनियाँ नै हामीले चाहिँ स्वस्थ र सुरक्षित तरिकाबाट उत्पादन गर्न सकियो र कम टाइममा उत्पादन गर्न सकियो भने चाहिँ फाइदा हुन्छ भन्ने लाइनबाट चाहिँ केही कार्यहरू सुरु गर्दैछौँ। यसमा चाहिँ हामीले एउटा एमएससी एजीको स्टुडेन्टलाई नै थेसिसको जिम्मा दिएका छौँ। र यो अलिकता के हो भने नेपालमा सागपातजन्य बालीको चाहिँ माग र आपूर्ति हेरियो भने चाहिँ यो चैत वैशाख जेठ असार साउन यो महिनामा चाहिँ माग पनि बढी, त्यसपछि गएर चाहिँ मूल्य पनि बढी हुने हुन्छ र त्यो खाले बालीलाई चाहिँ यस्तो सिजनमा यहाँ ल्याएर उत्पादन गर्न सकियो भने चाहिँ स्वस्थकर उत्पादन पनि हुने र किसानले उचित मूल्य पनि पाउने भए हुनाले गर्दा हामीले किन नगर्ने त भन्ने लाइनबाट यो चाहिँ फुल कन्ट्रोल चाहिँ एउटा चाहिँ हामीले चाहिँ यो हाइड्रोपोनिक्स टनेल बनाएर यसमा हामीले यस वर्षबाट कामहरू सुरु गर्दैछौँ। अब यसमा चाहिँ अहिलेसम्मको हेर्दाखेरि हाम्रो चाहिँ लगभग लगभग 490वटा बिरुवा चाहिँ अट्ने खाले यो हाम्रो सिस्टम बनाएको छ। यसलाई हामीले 15 लाख यो स्ट्रक्चर सहित सबै तपाईँको चाहिँ जडानदेखि लिएर सबै गर्दा 15 लाख रुपियाँ अहिलेसम्म खर्च गरेका छौँ। अब यसको हाम्रो दुईवटा पाटो हो, एउटा चाहिँ के हो भने उत्पादन कस्तो हुन्छ र यो साँच्चै बेनिफिट छ कि छैन, किनभने 15 लाख रुपियाँ कुनै किसानले लगानी गर्नुभयो भने कति वर्षभित्रमा त्यसको रिटर्न हुन्छ अथवा यो हाम्रो लागि चाहिँ यो प्रविधि साँच्चै अनुकूल हो कि होइन भन्ने लाइनबाट पनि हेर्नु हाम्रो उद्देश्य रहा हुनाले गर्दाखेरि सरकारी स्तरबाटै हामीले किन सुरु नगर्ने यस्ता खाले कार्य भनेर यस वर्षबाट सुरु गरे। अब यो हामीले भर्खर बनाएर यसलाई चाहिँ फर्स्ट ट्रायलको फेजमा हाल्दैछौँ। यो निर्माण भएको चाहिँ लगभग 1-1.5 महिना हो। यसमा मुख्य चाहिँ त्यो कन्ट्रोलरको अभावले गर्दा हामी रोकिरहेको थियौँ। अब यसमा खाद्य तत्त्व लिक्विड चाहिँ जुन वाटर सोलुबल न्युट्रिएन्ट पनि अब नेपालमा अहिले चाहिँ वैधानिक रूपबाट ल्याउन पनि भइसकेको अवस्था र हामीसँग सबै युनिट भएको हुनाले गर्दा अब चाहिँ हामीले यसमा लगभग एउटा ट्रायलकै रूपमा रिसर्चकै रूपमा जाने भन्ने लाइनबाट सुरु गर्दैछौँ। अब यसको 2-3 महिनामा केही न केही रिजल्ट चाहिँ आउला, त्यसले अनि फर्दर अझ के के चाहिँ सम्भाव्यता छन् भन्ने कुरो बिस्तारै चाहिँ पहिचान हुँदै जानेछ। कृषक स्तरमा चाहिँ के हो भने यसका यो हाइड्रोपोनिक्स खेती गर्ने यस्ता माटो बिनाको चाहिँ खेती प्रविधिमा जाने किसानले के सोध्न जरुरी छ भने यस्ता खाले कन्ज्युमरहरू को को हुनुहुन्छ, किनभने यस्ता खाले चाहिँ प्रविधिमा जाने हो भने साग 1 केजीको उत्पादन लागत मात्र सरसर्ती तुलना गर्ने हो भने 100-150 रुपियाँ केजी हुन जान्छ र 20-25 रुपियाँ केजीमा लगेर बेच्नुपर्ने अवस्थामा यस्ता खाले प्रविधि फिजिबल हुँदैन। र यो खाले प्रविधिमा चाहिँ दुईवटा मुख्य चुनौती हो, एउटा पिएच र इसी ब्यालेन्स र कन्टिन्युस यसलाई कसरी न्युट्रिएन्ट दिने भन्ने कुरो चाहिँ हामीले सोध्न जरुरी छ। यस्ता खाले प्रविधिमा लाग्ने किसानलाई चाहिँ योसँग सम्बन्धित चाहिँ एकदम नलेज, किनभने बाहिर साधारण खुल्ला जमिनमा माटोमा खेती गरेका खाले किसानहरूले चाहिँ यस्ता खाले प्रविधिमा जान सक्नुहुन्न। अलिकति टेक्निकल नलेज राम्रो भएको र त्यो सँगसँगै बजारको पहिचान, जस्तै यस्ता खाले उपभोक्ताहरू को हुन सक्छन्, उनीहरूले कति तिर्न सक्छन् र कुन सिजनमा गएर चाहिँ यसको माग अथवा मूल्य बढी हुन सक्छ भन्ने कुरो एनालाइसिस गर्न सकिएन भने यस्ता खाले प्रविधिबाट फाइदा लिन सकिन्न। होइन भने चाहिँ त्यो अनुसारको प्रविधि र माग अनुसारको बाली उत्पादन गर्न सक्यौँ भने अब यो कति वर्षमा चाहिँ जस्तै देशमै पनि यस्ता खाले प्रविधि महँगा प्रविधि हुन्, तर त्यो अनुसारको मूल्य छ। हामीले त के हो भने अहिले जनरल कन्ज्युमर र त्यसपछि गएर एकदम विशिष्टीकृत चाहिँ उपभोक्ता, ती दुईवटा छुट्याएर विशिष्टीकृत उपभोक्ताको चाहना र मागलाई चाहिँ अलिकता ध्यान दिन सकियो भने सजिलो होला। जस्तै एउटा हाइड्रोपोनिक्सको चाहिँ यो टु फार्म्स भन्नेले हरिसिद्धिमा हाम्रो यो परार साल चाहिँ यो तरकारी विकास निर्देशनालयको केही अनुदान मार्फत पनि उहाँहरूले कार्यक्रम सुरु गर्नुभएको थियो। अब अहिले उहाँहरूको अनुभवमा चाहिँ के देखियो भने 1 केजी सागको उत्पादन लागत नै 100 रुपियाँ प्लस आउने भयो। त्यो हुँदा के सोध्नु पर्यो भने कुन समयमा उत्पादन गर्ने, के उत्पादन गर्ने र कति उत्पादन गर्ने, यो कुरालाई सोचेर मात्र जान सकियो भने यसमा सफल भइन्छ। होइन भने अन्धाधुन्दा रूपमा हाइड्रोपोनिक्स भन्ने प्रविधि युट्युब अथवा टिभीमा सुनेको भरमा लाग्यो भने चाहिँ यसबाट फाइदा लिन गाह्रो हुन्छ। त्यो हुने बित्तिकै प्रविधिको पहिचान गरेर कस्ता खाले कन्ज्युमरलाई टार्गेट गर्ने र कस्ता खाले उत्पादनमा जाने भनेर सोध्न चाहिँ जरुरी छ। यस्ता खाले प्रविधिमा जानुभन्दा अगाडि बुझ्न चाहिँ किसानहरूलाई के जरुरी छ भने उहाँहरूको माग के हो। जस्तै दैनिक रूपमा चाहिँ 600-700 को तरकारी चाहिँ किन्नुहुन्छ भने उहाँहरूले त्यो बराबरको आउटपुट पाउन सक्नुहुन्छ कि सक्नुहुन्न यस्ता खाले प्रविधि अवलम्बन गरेर। किनभने उहाँले चाहिँ 700 को तरकारी किन्नुपर्ने, यस्ता खाले प्रविधिमा दैनिक चाहिँ 1000 भन्दा बढी खर्च गर्नुपर्ने भयो भने भाइ यस्ता खाले प्रविधि भन्नेमा सोच्न चाहिँ जरुरी छ। प्रविधि एकचोटि फिट गर्न गाह्रो कुरो होइन। जस्तै अहिले हामीले सिम्पल हेर्दा ओहो पाइपमा पानी बग्या देख्दाखेरि बहुत राम्रो लाग्छ, तर यो भित्र पिएच र इसी ब्यालेन्स गर्न सकिएन भने उत्पादन हुँदैन। त्यो बेला चाहिँ अनि अप्ठ्यारो महसुस गर्नुपर्ने हुन्छ। यस्ता खाले प्रविधि बाहिर देख्दा साह्रै राम्रा खाले देखिन्छन्, तर यसबाट फाइदा लिनको लागि चाहिँ अलिकता प्राविधिक कुरो, बजारका कुराहरू, यी सबै कुरालाई चाहिँ एकीकृत रूपमा सोच्न जरुरी चाहिँ आवश्यक देखिन्छ। मैले देखेको चाहिँ सहरी क्षेत्रभित्र जुन आम उपभोक्ता पनि 40-50 लाखभन्दा बढी हुनुहुन्छ र अलिकता अहिले हेर्ने हो भने रेस्टुरेन्टहरूदेखि लिएर यो 5 स्टार होटलहरूमा अलिकता यो सागको मागहरू पनि बढ्दै गइरह र बेमौसममा पनि अलिकता सागको माग उच्च हुने हुनाले गर्दा बेमौसम केन्द्रित गरेर गयौँ भने हुन्छ, तर मौसमी रूपमा चाहिँ हाम्रो यदि नर्मल जमिनमा हुन्छ भने किन चाहिँ त्यसलाई यस्तोमा जानु पर्यो। त्यो बेलामा एकदम स्पेसिफिक बालीहरू जुनको मूल्य चाहिँ उच्च हुने खाले बालीहरू अथवा सागपातमै जानु भने, जस्तै मैले अघि भने धनियाँको मूल्य चाहिँ हाम्रो चाहिँ ट्रेन्डमा यो हेर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाको उसमा हेर्दाखेरि वैशाख जेठदेखि लिएर साउन भदौसम्म राम्रो हुन्छ भने त्यस्ता खाले बाली छनौटमा ध्यान दिन जरुरी देखियो, नत्र चाहिँ बाहिर उत्पादन हुने बालीलाई चाहिँ हाइड्रोपोनिक्समै गरिरहनु पर्ने जरुरी चाहिँ देखिँदैन।
गाई पालन गरेको त धेरै वर्ष भयो, गाई पालन गरेको त धेरै वर्ष भयो, फाइदा उस्तो भएन है समय खेर गयो। सबै भन्छन् उन्नत गाई किन्नु पर्छ पहिले, सबै भन्छन् उन्नत गाई किन्नु पर्छ पहिले, कसरी हो थुप्रो पैसा जुटाउनु मैले, कसरी हो थुप्रो पैसा जुटाउनु मैले।
धेरै खर्च गर्नै पर्छ भन्ने छैन। स्थानीय गाईमा उन्नत साँडे लगाएर वा कृत्रिम गर्भाधानबाट पनि नस्ल सुधार गरी गाई पालनबाट फाइदा पाउन सकिन्छ।
हो र?
भेट पहिले प्राविधिकलाई सबै कुरा जान, उनैले नै बताइदिन्छन् विधि सबै मान। गराउ कृत्रिम गर्भाधान या उन्नत साँडे लगाऊ, गराउ कृत्रिम गर्भाधान या उन्नत साँडे लगाऊ। उन्नत गाईले गोठैभरि फाइदा धेरै कमाऊ, उन्नत गाईले गोठैभरि फाइदा धेरै कमाऊ, उन्नत गाईले गोठैभरि फाइदा धेरै कमाऊ।
पशु चिकित्सक वा प्राविधिकको सल्लाह अनुसार स्थानीय गाईमा उन्नत साँडे लगाएर वा कृत्रिम गर्भाधान गर्दै गाईको नस्ल सुधार गरी दुधको उत्पादन बढाउँ।